नेपालमा बालविवाह न्यूनीकरण गर्न थुप्रै गोष्ठीहरूको आयोजना हुँदै आएको छ। सरकारले पनि बालविवाह अन्त्य गर्न कानुनी रणनीति तय गरे पनि नेपालमा यसको अवस्था भने अझै जस्ताको त्यस्तै छ। त्यसो त विश्वका विभिन्न अल्पविकसित देशहरूमा समेत अस्तित्वमा रहँदै आएको बालविवाह खास गरी दक्षिण एसियाली मुलुक र त्यसमा पनि नेपालको लागि कलङ्कको रूपमा रहेको छ। सबै विवाह प्रशासनमा दर्ता नहुने कारण र अभिभावकले बालबालिकाको उमेर ढाँटेर विवाह गरिदिने हुनाले बालविवाह सम्बन्धी यथार्थ र तथ्यपरक तथ्याङ्क पाउन सकिँदैन। ओक्सफ्याम मानवाधिकारका लागि महिला एकल महिला समूह WHR लगायतका सङ्गठनहरूले आयोजना गर्ने विभिन्न कार्यक्रममा रोकथामको प्रयास भए पनि संस्कृतिसँग जोडेर नेपालका विभिन्न जिल्लाहरूमा हुने गरेको बालविवाह अझै रोकथाम गर्न नसकिएको कार्यक्रममा अधिकार कर्मीहरूको भनाइ छ।
सरकारको नीतिमा पनि भनेको छ कि 2030 साल सन् 2030 सम्म चाहिँ नि यसको चाहिँ निर्मूल गर्ने, बालविवाहलाई निर्मूल गर्ने भन्ने उहाँहरूको चाहिँ लक्ष्य राख्नु भएको छ। त्यो लक्ष्य अब कतिसम्म हाम्रो सफल, त्यसको लागि चाहिँ हामी सम्पूर्ण नेपाल अधिराज्यभरिका सबै सङ्घ संस्थाहरू, यो नागरिक समाजका कार्यकर्ताहरू सबैजना मिलेर चाहिँ सहयोग गरी त्यसलाई चाहिँ 2030 सम्ममा चाहिँ नि सरकारको नीतिलाई पनि हामीले सहयोग पुर्याउनेछौँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धताहरू पनि छ।
बालविवाहको रोकथामको क्षेत्रमा क्रियाशील अधिकार कर्मीहरूका अनुसार बालविवाह अन्त्य गर्न महिला तथा बालबालिका मन्त्रालयको समन्वयमा प्रभावकारी रूपमा सामाजिक शिक्षा र जनचेतना जगाउन जरुरी रहेको बताउँछन्। नेपालमा हुने गरेको यस्तो विवाहले सामाजिक र मानसिक रूपमा समेत समस्या पैदा गर्ने भएकाले यसलाई रोक्न आवश्यक रहेको अधिकार कर्मीहरूको भनाइ छ।
बाल विवाह चाहिँ रोक्नुपर्छ भनेर सुप्रिम कोर्टमा नै हामीले मुद्दा लडाएका थियौँ र त्यो जित्यौँ पनि। र त्यसैको सन्दर्भमा अहिले चाहिँ सेफ्टीको कारणले गर्दाखेरि, सिक्योरिटीको कारणले गर्दाखेरि र एउटा चाहिँ समुदायमा भन्छ नि जेनरल प्र्याक्टिसको कारणले गर्दाखेरि चाहिँ यो भइरहेको छ भन्ने कुरालाई अझ अगाडि उजागर पार्नको लागि चाहिँ हामीले यसो स्टेक होल्डरको कन्सल्टेसन चाहिँ गरिरहेको हौँ।
यद्यपि विभिन्न कानुनहरू निर्माण नभएका भने होइनन्, तर भएका कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा समस्या जिउका त्युँ नै रहेको छ। त्यसैले समाजमा विभिन्न नाममा हुने बाल विवाह अन्त्य गर्न समाजबाट बहिष्कार गर्ने सम्मको कडा कानुनको साथमा प्रभावकारी जनचेतनाको खाँचो छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।